जगतका मालिक, तिनै लोकका सृष्टिकर्ता हाम्रा परम ईश्वरको लागि जोडलार तालीले सम्मान गरौँ र धन्यवाद छ ईश्वरलाई। हिमाल पहाड तराई कोही छैनन् पराई, सबैलाई समेट्ने एकमात्र सच्चाइ ईश्वरीय मार्ग भजन मण्डल सच्चाइ केन्द्र नेपाल हाम्रो प्रकाश सर र सुशीला म्याडमलाई नमस्कार र धन्यवाद छ ईश्वरलाई। र हाम्रो बलेवा शाखा नमुना गाउँ हाम्रो सन्ते सरलाई पनि नमस्कार र परमेश्वरका प्यारा सन्तान, वाद्यवादन, क्यामेरा, अगुवा सहअगुवा, परमेश्वरका लिडरजनहरू, विश्वासीजनहरूलाई सम्पूर्ण बलिया नमुना गाउँ शाखा उपप्रमुखको तर्फबाट नमस्कार र धन्यवाद छ ईश्वरलाई। र मेरो गवाही भन्नुपर्दा त मेरो जीवनै गवाही र धन्यवाद छ ईश्वरलाई। र परमेश्वरमा आएको त म 12 वर्ष, 13 वर्ष पुगेर यो चैतले 14 वर्ष लाए र म मृत्युको मुखमा पुगेको थिएँ र आज मलाई यो जीवन दिनुभएको छ परमेश्वरले। र परमेश्वरसित त म एकदम खुसी छु, आनन्दित छु, ढुक्क छु, सुख छु। परमेश्वरले मलाई जीवन दिनुभएको छ र धन्यवाद छ ईश्वरलाई। र मेरो गवाही भन्नुपर्दा मेरो शरीर फुलेर खान हुँदैन थियो, हिँड्न हुँदैन थियो, बस्न हुँदैन थियो, निल्न हुँदैन थियो। मेरो पेट चाहिँ ग्यासको सिलिन्डर जस्तो थियो र केराका थम्मन जस्ता मेरा खुट्टा थिए, हात खुट्टा थिए। र आज मैले परमेश्वर पाएको 13 वर्ष पुगेर 14 वर्ष लाएँ र म मृत्युको डुल मुखमा पुगिरहेको थिएँ र आज मलाई ईश्वरले यस्तो जीवन दिनुभएको छ र म यति खुसी छु र धन्यवाद छ ईश्वरलाई। र आज बिमारी भयो भने हिँड्नु न हजुर, सच्चाइ केन्द्रमा जाम, यस्तो ईश्वरमा यति उपचार छ भन्ने भने हामी त त्यो धर्म छोडेर जान्नौँ भन्नुहुन्छ र चन्जामा आएर उपचार गर्न खुसी हुनुहुन्छ र ईश्वरको मन्दिरमा जाम भन्दा दुखी हुनुहुन्छ र उहाँलाई पनि ईश्वरले काम गर्नुहुनेछ र एकदम उद्धार सुधार दिनुहुनेछ। र आज परमेश्वरको यो सच्चाइ केन्द्रमा आएको पनि अब यही चैतले 3 वर्ष पुगेर 4 वर्ष लाउँछ र अझै परमेश्वरले धेरै आशिष दिनुभएको छ र धन्यवाद छ ईश्वरलाई।
मालिक तिनै लोकको सृष्टिकर्ता परमपिता परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। ईश्वरीय मार्ग भजन मण्डल सच्चाइ केन्द्रद्वारा हामी सबैलाई ईश्वर चिनाएर उद्धार सुधार गर्नुभयो अनि नयाँ जीवन पनि दिनुभयो कि मैले आज नयाँ जीवन पाएर म यस स्टेजमा उपस्थित हुन पाएको छु। यसमा पनि ईश्वर पितालाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। यसै गरी हाम्रो ईश्वरीय मार्ग भजन मण्डल सच्चाइ केन्द्रका प्रमुख हुनुहुन्छ प्रकाश सर, सुशीला म्याम हुनुहुन्छ उपप्रमुख लगायत केन्द्रका केन्द्रीय लिडरहरू र केन्द्रको म्युजिसियन टिम लगायत परमेश्वरको भजनलाई उत्साहित गर्नुहुने म्युजिसियन टिम लगायत शाखा शाखाबाट पाल्नुहुने अग्रज अगुवा, शाखा प्रमुख, उपप्रमुख, लिडरजन लगायत परमेश्वरको राज्यमा आयो भने उद्धार पाउँछ, सुधार पाउँछ भनेर आउनुहुने सम्पूर्ण सम्पूर्ण जनहरूलाई म तिलक बहादुर तामाङ लगायत मेरो आनन्दनगर शाखाको तर्फबाट म शिर झुकाएर उच्च स्वर सम्मान व्यक्त गर्न चाहन्छु। र हाम्रो सच्चाइ केन्द्रमा धेरै धेरै ठुलो ठुलो गवाही दिनुभएको छ। त्यसैले सम्मानलाई सर्टकटमा अनि गवाहीलाई पनि सर्टकटमा धेरैले भन्नुभएको छ। त म मेरो गवाहीतिर लागेँ। मैले ईश्वर चिनेँ मेरो आफ्नै कारणले, मलाई निन्द्रा लाग्दैन थियो, मलाई खाएको खाना पच्दैन थियो कि मैले खाना खाएपछि मेरो खाना अहिले खाएको खाना अहिले नै निस्किन्थ्यो। 10 पटकसम्म म टोइलेट जानु पर्थ्यो। जब पेट कटक्क खाएपछि म टोइलेट जानु पर्थ्यो। वीर हस्पिटलमा जान्थेँ म, हस्पिटल जचाएर आउँथ्यो त औषधि दिन्थ्यो, औषधिले निको हुँदै थियो। झाडा पखाला 10 पटक धेरै पखाला लागेपछि त झाडा पखालाको हस्पिटल टेकुमा जाउँ भन्थ्यो। अनि टेकुमा जान्थ्यो, टेकुमा गएर भर्ना गर्थ्यो। भर्ना गरेपछि जति चेक जाँच गर्थ्यो, औषधि दिन्थ्यो, त पखाला त रोक्दै रोक्दैन थियो। त टेकुले 24 घन्टा राखेर अनि मैले डक्टरले भन्यो, हुन्छ साहब, म हल्का खाना खान्छु, आजदेखि म मुरै मात्रै खान्छु है भनेर चाहिँ भनिन्थ्यो डक्टर साहबले। निकै हुँदैन थियो, के गर्ने होइन। अनि आउँथ्यो, अनि फेरि धामी कहाँ जान्थ्यो, कति धामी लाउने, कति झाँक्री लाउने है।
हैरानै भइसकेको थियो। जुन दिन मैले परमेश्वरलाई चिनेँ, परमेश्वरको सुसमाचार मेरो बहिनीले सुनाए, मैले कपन हाइटबाट उद्धार पाएको हो। त म जब कपनमा पाइला टेक्यो त निको भयो। मैले परमेश्वरलाई बिर्सिदिएँ। 2-3 महिना भयो। मलाई ग्रहण चङ्गाइ गर्नुहुन्छ एकजना लिडर हुन्थ्यो, उहाँको नाम मलाई थाहा छैन। जो कोही भए पनि उहाँलाई सदा सर्वदा ईश्वरको आशीर्वाद परिराखोस् भन्न चाहन्छु। यसमा पनि ईश्वर पितालाई करोड करोड धन्यवाद गर्छु म येशूको नाउँमा। त्यसै गरी मेरो ससुराबा आउनुभएको थियो, इन्डियाको लाउरे, एकदम कुप्रो भएर, हलो जस्तै कुप्रो भएर, यस्तै कुप्रो भएर आउनुभएको थियो। त हिँड्दाखेरि कपनको त्यो उकालोमा हिँड्दाखेरि मान्छे छक्क पर्थ्यो, मान्छे छक्क पर्थ्यो, किन यस्तो कुप्रो भएको भनेर भन्नुभएको थियो। त ल मलाई चाहिँ राम्रो हस्पिटल लानुपर्छ भनेर भन्नुभयो। मैले भर्खर भर्खर सुसमाचार सुनेको थिएँ, उहाँ त इन्डियाको लाउरे हुनुहुन्थ्यो। त इन्डियामा पनि जानुभयो, इन्डियाको हस्पिटल गभर्मेन्टले त फ्री गर्छ, फ्री फन्डमा पनि सकेन र विराटनगरको हस्पिटलमा पनि उहाँलाई राख्नुभएछ, सकेनछ। ल ज्वाइँ राम्रो हस्पिटलमा मलाई लानु पऱ्यो भने हुन्छ, म स्वर्गको हस्पिटल, तपाईँले विश्वास गर्नु है भने। अनि हामीले भर्खर भर्खर यो सच्चाइ केन्द्रको युट्युब च्यानल खोलेको थियो। अनि एउटा कम्प्युटर ल्यापटपमा त्यो भजन लगाइरहेको थियो। अनि हामी चाहिँ ड्युटी काम गर्नु जान्थ्यौँ। अनि उहाँले एकदम हेरिराख्नुहुन्थ्यो। त ग्रहण चङ्गाइ गरेको 6 दिनमा परमेश्वर पिताले यस्तो सिधा बनाएर गवाही बनाउने, गवाही बताउने ईश्वर पिताले गर्नुभयो। परमेश्वरले जुन वचनमा पनि लेख्नु भएको रहेछ, मैले शास्त्र खोलेर पढ्दा पनि भेटेको थिएँ कि कुप्रो मान्छे 6 दिनमा सिधा हुन्छ भनेको थियो। जस्तै 6 दिनमा सिधा बनाइदिनु भयो। परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु म येशूको नाउँमा। त्यसै गरी मेरो एउटा ज्वाइँ खोटाङमा हुनुहुन्छ। मेरो घर जन्मस्थान खोटाङ जिल्ला हो। मेरो ज्वाइँ चाहिँ बाख्रा गोठालो गर्नुहुन्छ, 100-150वटा बाख्रा लेक बेसी गर्नुहुन्छ। लेक बेसी गर्दै गरेको क्रममा यो गवाही त पहिला पनि भनिसकेको छ मेरो म्यामले है, तर यो गवाही कहिले पनि पुरानो हुँदैन, सधैँ नयाँ हुन्छ। अनि बाख्रा गोठालो गर्दाखेरि दिनको 12:30 बजेको रहेछ अरे, उकालो हिँड्दै हिँड्दै गर्दा झ्याम्म सिस्नुले पोलेको जस्तो भएर उहाँलाई। अनि झ्याप्पै त्यहाँ बसेपछि बामे सर्नु पनि भएन, त्यहीँ बसेको बसेको अनि बोक्ने मान्छे नभएर अनि उसले फोन चाहिँ भएको हुनाले फोनको सहाराले खाना मगाएर अनि त्यहीँ 2 रात त्यहीँ जङ्गलमै बास बस्नुभयो अरे, बोक्ने मान्छे नभएर होइन। 2 दिनपछि डाँडामा निकालेर बहिनीले मलाई फोन गर्नुभयो। अनि बहिनी रुयो, रुनुभयो। बहिनी भन्नु नरु, ठिक भइसक्यो, तपाईँको ज्वाइँले केही पनि भएको छैन, च्वाट्टै निको भयो भने। अनि परमेश्वरकोले अगुवाई गर्नुभयो, चङ्गाइ गरिदियो त चङ्गाइ गरिदियो, परमेश्वरले मेरो मुख भएर चङ्गाइ गरिदिनु भयो। तब काठमाडौँमा आउँदा आउँदै उहाँ काठमाडौँ आइपुग्दाखेरि लौरो टेकेर हिँड्नुभएछ, हिँड्ने हुनुभएछ। अनि हामीले भर्खर भर्खर दिल्ली बजारको शाखा सञ्चालन गरेर हामी त्यतातिर जोड्दै थियौँ। त बेलुका बिहान लगेर दिल्ली बजारमा बेलुका आउँदा उहाँले लौरो टेकेको लौरो पनि फालेर लङ्गडोहरू पनि मृग झैँ दौडिनेछ भन्नुभएको वचन पुरा गरिदिनु भएको छ। यसमा पनि ईश्वर पितालाई करोड करोड धन्यवाद गर्छु म येशूको नाउँमा। र मेरो शाखामा पनि ठुलो ठुलो गवाही दिनुभएको छ परमेश्वर पिताले। परमेश्वर पिताले काम्ने, छोप्ने, बौलाउने मान्छेहरूलाई त परमेश्वर पिताले निको बनाउनु भएको छ। एकजना बच्चा आउनुभएको थियो, मङ्सिरतिरै होला। हामीले भवनको महिमा नगर्दा नै हामीले कोठामै महिमा गरिराखेको बेलामा एउटा ब्लड क्यान्सर भएको बच्चा ल्याउनु भएको थियो। अनि बच्चा 2-3 पटक ल्याउनु भयो कोठामा। त्यसपछि बाबा चाहिँ विदेश जानुभएछ, आमाले ल्याउनु भएनछ, आमाले ल्याउनु भएनछ। अनि भवनमा पनि एक दिन त्यो नानीलाई ल्याउनु भएको रहेछ। अनि आमाले त ल्याउनु भएन, आमालाई परमेश्वर मन नपर्दो रहेछ, अनि आमाले त ल्याउनै भएन। त्यो बाबाले त्यो नानीले भन्नुभएछ अस्तिको शनिबारको दिन उसको फुपूलाई, लु मलाई त यहाँ परमेश्वरकोमा लानै पर्छ, लानै पर्छ ल्याउनु भनेर चाहिँ हात समाएर फुपूलाई ल्याउनु भएछ। अनि चङ्गाइ लिएर जानुभयो। रिपोर्ट कस्ता कस्ता त नानी एकदम रिपोर्ट क्लियर कम्प्लिट आएको छ भनेर भन्यो। यसमा पनि ईश्वर पितालाई करोड करोड धन्यवाद गर्छु म येशूको नाउँमा। अनि एकजना म्याम हुनुहुँदो रहेछ कि मानसिक हस्पिटलमा हात खुट्टा नै बाँधेर राखेको। अनि त्यो चाहिँ मेरो भान्जीले सुसमाचार सुनाउनु भएछ। अनि बेडमै चङ्गाइ गरेर पठाइदिनु भएछ। बेडमै चङ्गाइ गरिदिएपछि उहाँ बाँध्नुपर्ने अवस्था सबै नाजुक भएर डिस्चार्ज गरेर पठाउनु भएछ। अनि फेरि घरमै ल्याउनु भयो। अनि महिमामा पनि जुटाउनु भयो। महिमामा जुट्यो, महिमामा जुटेर ग्रहण चङ्गाइ गरिदिएपछि उहाँ भलचङ्ग भएर उहाँको शरीरबाट चाहिँ काउसा निस्क्यो अरे, काउसा निस्केर गयो अरे होइन। उहाँको छोरा चाहिँ यहाँ आउनुभएको छ, 4जनालाई लडाउनुहुन्थ्यो अरे। 4जनालाई लडाएर उछिन्ने मान्छे अहिले भलचङ्ग भएर अहिले घर जाने हुनुभएको छ। एकचोटि उठेर नमस्कार गरिदिनु होला। उहाँको छोरा चाहिँ उहाँ हुन्छ। उहाँ जस्तो वीर 4जनालाई लडाउने आमा उहाँको आमा हुनुहुन्थ्यो भने परमेश्वर यति महान परमेश्वर चिनाउनु भएको छ हाम्रा अग्रज अगुवाले। त गवाही त धेरै धेरै छन्, तर हामीले म्यामहरूको वचन पनि खानुपर्छ। वचन खानलाई आएको हौँ। त हामीले आफ्ना यस्तो महान शक्तिशाली ईश्वरको हिजो ढोका बन्द गरेर हामीलाई पर्दा लाएर राखेको थियौँ। परमेश्वर भन्दाखेरि धर्मको छाप लगाएर राखेको थियौँ। उहाँले ढोका खोलेर पर्दा खोलेर हामी सबैलाई ईश्वर चिनाएर हाम्रो हातमा पनि तपाईँहरूको हातमा पनि शक्ति छ, प्र्याक्टिकल गर भनेर चाहिँ हामीलाई भन्नुभएको छ। त हामीले तब प्र्याक्टिकल गऱ्यौँ।
प्र्याक्टिकल गऱ्यौँ, सबै काम पुरा गरिदिनु हुने हाम्रा अग्रज अगुवा उहाँको सम्झना स्वरूप सम्झना गर भनेर भन्नुभएको छ होइन। अगुवाको सम्मान गर्नुपर्छ, सम्झना गर्नुपर्छ। उहाँको निम्ति एउटा सम्झना स्वरूप लोक भाका, मेरो जन्मस्थान खोटाङ जिल्ला हो, खोटाङ जिल्ला हो, खोटाङ जिल्ला दिक्तेल बजार हाम्रो अगुवाको सम्झना आउँछ हजार भनेर चाहिँ उत्साहित गर्नु भनेर परमेश्वरले मेरो आत्मामा अगुवाई गरिदिनु भएको छ। म्युजिसियन टिमहरूले पनि खोटाङ जिल्ला दिक्तेल बजारको धुन बजाइदिनु हुन विनम्र अनुरोध गर्दछु। यसमा पनि ईश्वर पितालाई करोड करोड धन्यवाद गर्छु म येशूको नाममा। उहाँहरूलाई धन्यवाद भन्न चाहन्छु र मेरो गवाईले सम्पूर्ण परिवारलाई दबाई होस् र यो आज मैले जानी नजानी परमेश्वरले मेरो आत्मामा हालिदिनु भएको मेरो अगुवाको सम्झना स्वरूप लोक भाकाबाट होइन सम्झना गरेको छु। त भुल गल्ती भए पनि क्षमा स्वीकारिदिनु होला भन्दै मेरो गवाईले सम्पूर्णलाई दबाई होस् र म आनन्दनगरको साततर्फको शाखाको तर्फबाट म क्षमा माग्न चाहन्छु। हस् त ईश्वर पितालाई धन्यवाद।
सर्वशक्तिमान परमात्मा परमेश्वर पितालाई करोडौँको धन्यवाद गर्छु। येशू मसीहको नाउँमा हिमाल पहाड तराई कोही छैन सब पराई, सबै सबैलाई समात्ने एकमात्र सच्चाइ हो कि होइन हजुर? परमात्मालाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र आज ईश्वर कुनै ठुट्टामा बुट्टामा होइन, तपाईँ हाम्रो आत्मामा हुनुहुन्छ भनेर आज यो सत्य बाटो सत्य मार्ग देखाइदिनु हुने विश्वकै अग्रज अगुवा प्रकाश सर हजुर, सुशीला म्याम हजुरको होल फ्यामिलीमा पनि म शिर झुकाएर नम्र नमन व्यक्त गर्न चाहन्छु। र लामो दूरीलाई छोटो बनाएर कुखुरे खोला शाखामा महिमा चलाउने हुने दुर्गा म्याम हजुर, सुना म्याम हजुरको सम्पूर्ण सम्पूर्ण होल फ्यामिलीमा पनि म शिर झुकाएर नम्र नमन व्यक्त गर्न चाहन्छु। र सम्पूर्ण शाखा प्रमुख, उपप्रमुख, केन्द्रीय लिडर, शाखा लिडर, क्यामेरा पर्सन सर हजुरहरू, वाद्यवादन सर हजुरहरू, पार्किङमा खटिने सर हजुरहरू र परमात्माका पवित्र सन्तानहरूमा पनि म कुखुरे खोला शाखाको तर्फदेखि र मेरो व्यक्तिगत तर्फदेखि शिर नुगाएर नम्र नमन व्यक्त गर्न चाहन्छु। परमेश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र मेरो गवाही भन्नुपर्दा त मैले ईश्वर चिने मेरै कारणले। म हिजोको दिनमा एकदमै घरमा अशान्ति त्यस्तै थियो, सबै छोराछोरीमा समस्या, छोरामा पाइल्सको समस्या, मेरो श्रीमानमा सुगर प्रेसर, मेरो छोरीमा डिप्रेसन। र त्यति मात्र होइन हजुर, मलाई रुखबाट लड्दाखेरि म रुखमा चढेको बेलामा एकदम रुखबाट लडेको थिएँ। त्यो बेलामा मेरो हात चिप्लिएको पनि नै, मेरो खुट्टा चिप्लिएको नि होइन, किनभने त्यो रुखमा यति माथि रुखमा पुग्दाखेरि त्यो रुखै ढलेको थियो। त त्यो रुखले हुन त त्यो रुखले पनि मलाई त्यति बेला अठाएको भए म आज यो स्थानमा आएर म गवाही भन्न पनि पाउने थिएन। परमात्मा आज यो योग्यको बनाउनु भयो पिता। आज म रुखबाट लडेको बेलामा म एकदमै त्यो बेलामा त अब हस्पिटलै भनिन्थ्यो, म एकदमै परेको छ। त्यो बेलामा पनि बाहिर एकदमै आन्दोलन रहेछ र त्यो बेलामा मलाई एकदमै अपरेसन गर्न पर्छ भन्ने पर्ने रहेछ। तर के भयो भन्दाखेरि एकदमै डाक्टरले मलाई हेर्दै हेरिदिनु भएन, भर्खरै सिक्ने डाक्टर हुनुहुन्थ्यो, तर त्यो पनि त्यो बेलामा त मलाई थाहा भएन। पछि खुट्टो मेरो बिग्रँदै जाँदाखेरि सिकारु डाक्टर हुनुहुँदो रहेछ भन्ने त्यो ज्ञान बल्ल आएको थियो। त्यो अवस्थामा हे परमात्मा आज सुसमाचार सुनाउनु भयो। मेरो जेठानी दिदी हुनुहुन्छ, उहाँलाई पनि परमात्माको आशिष भरिपूर्ण बर्सिरहोस् भन्न चाहन्छु। र उहाँले सुसमाचार सुनाउनु भयो त जाम त्यहाँ गएपछि सन्चो हुन्छ भन्दाखेरि त्यो बेलामा त एकदमै घमण्ड होइन, ठ्याक्कै येशू मसीह भन्छन्, आमेन भन्छन्, यो ठाउँमा जानु हुँदैन भन्ने त्यो घमण्ड हालिदिएको थियो त्यो बेलामा। तर पनि परमात्मा त्यो अवस्थामा पनि म एउटा सानो विश्वास लिएर आएको थिएँ। हुन त हामी सबै रित्तिएर सकिएर मात्रै यो आउने ठाउँ रहेछ, त्यो बल्ल आज थाहा पाएको छु परमात्मा। र त्यो बेलामा म त्यस्तो भौतारिएर हिँडेको अवस्थामा मैले उद्धार पाइनँ। जब हस्पिटलबाट प्लास्टर गरेर घरमा गएर बस्दाखेरि मलाई दुखाइ बढ्दै गयो। जब त्यो दुखाइको चोट त अचानकलाई मात्र थाहा हुने थियो, तर त्यो अवस्थामा परमात्मा मलाई एकदमै परमात्माले यस्तो काम गर्नु जति दुखाइ बढ्छ है। प्लास्टर खोलेको थिएन, प्लास्टर 45 दिनसम्म प्लास्टर खोलेर हेर्दाखेरि मेरो खुट्टो एकदमै पिप परे जस्तो कालो भएर एकदमै बिग्रेको रहेछ। तर मैले टेक्न सकिनँ, म हिँड्न सकिनँ त्यो बेलामा। तर पनि डाक्टरलाई भन्दाखेरि म हिँड्न सकिनँ डाक्टर भन्दाखेरि अहिले भर्खरै हुन्छ र भर्खरै खोलेको खुट्टा हुँदैन भन्नुभएको थियो त्यो अवस्थामा। तर परमात्मा धन्यवाद, आज मैले त्यति मात्र भएन, मैले एकदमै उद्धार पाउँछु भनेर म इन्डिया पनि पुगेँ, एकदमै काठमाडौँ पनि पुगेँ। मैले सारा धन रित्तियो, मेरो परिवार रित्तियो, तर मेरो समस्या कहिले रित्तिएको थिएन। परमात्मा आज त्यो शरीरलाई आज सुसमाचार सुने जान्छु, अब म कहीँ गई पनि उपाय छैन, मरे पनि बाँचे पनि म सच्चाइ जान्छु, त्यो मन दिनुभयो परमात्माले। र परमात्माको महिमामा जुट्दै गएँ, जुट्दै गएँ। जब 3 महिनाको बिचमा हैन भजन सुरु भएको थियो, थलपरी लडे हिँड्न नसकेर, मेरो पिता हजुरलाई चिन्न नसकेर भनी भजन बजेको थियो। जब त्यो भजनमा हैन मलाई त्यो भजनमा जुरुक्का उठेर नाच्ने मलाई परमात्माले बनाउनु भयो। परमात्मा धन्यवाद येशू मसीहको नाममा। र आज त्यही भएर परमात्माको पछि लाग्न मन लाग्छ। म हप्तामा 3 दिन महिमा गर्छु, मलाई घरमा बस्न मन लाग्दैन। घर परिवारमा पनि यस्तो ठाउँमा जाने होइन भन्नुहुन्थ्यो मेरो छोरीले, मेरो श्रीमानले। तर आज मेरो छोराछोरी, मेरो श्रीमान, मेरो बुहारी सबै परमात्माले राज्यमा ल्याउनु भएको छ। परमात्मा धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र आज मेरो बुहारीमा पनि मैले सन्तानमा सन्तान भएको थिएन, आज जुट्दै गएँ, गवाई खाँदै गएँ त आज मेरो बुहारीको कोखमा पनि 8 महिनाको सन्तान परमात्माले राखिदिनु भएको छ। परमात्मालाई धन्यवाद येशू मसीहको नाममा। र आज यो यस्तो ईश्वर चिनाइदिनु भयो हाम्रो अग्रज अगुवा होइन, यस्तो ईश्वर चिनाइदिनु भयो, आज हाम्रो बोट बनिदिनु भयो हाम्रो अग्रज अगुवा होइन। त्यो बोट हुनुहुन्छ, हामी हाँगा बिगाउँ। यदि बोटै ढलेको भए, बोटै कमजोरी भएको भए हामी हाँगा बिहा कसरी रहन सक्थ्यौँ र हजुर? आज हाम्रो अग्रज अगुवा यस्तो बोट बनिदिनु भयो, यति हाँगाहरू लिनुभएको छ, यति भार बोक्नु भएको छ परमात्मा होइन। हाम्रो अग्रज अगुवालाई अझै उच्च स्थानमा राख्नुहोस् है परमात्मा। तर परमात्मा आज हाम्रो अग्रज अगुवाले गरेको यो भार होइन, यो परिश्रम होइन, त्यो देख्नु हुँदैन त देख्नुहुन्छ, लाएको देख्नुहुन्छ, खाएको देख्नुहुन्छ, हिँडेको देख्नुहुन्छ। परमात्मा धन्यवाद गर्छु येशू मसीहको नाममा। भन्ने गर्नुहुन्छ प्रकाश सरको घर त पैसाले ढुसी लागेछ अरे। परमात्मा धन्यवाद येशू मसीहको नाममा। आज हाम्रो अग्रज अगुवालाई परमात्मा चाहिँ उच्च स्थानमा राख्नुहोस्, राखिसक्नुभयो, धन्यवाद गर्छु पिता येशू मसीहको नाममा होइन। आज उद्धार पाएर हिँड्दाखेरि होइन लालोछन लगाउनुहुन्छ, निन्दा गर्नुहुन्छ। परमात्मा हामी कसैले पनि चिन्ता नगरौँ। जब एउटा कबाडीले हिरालाई चिनेन भनेर कहिल्यै चिन्ता नगर्नुहोस्, किनकि त्यो कबाड, किनकि त्यो हिरा एक्लै पनि चम्किन जानेको छ होइन। त्यही भएर हामी पनि परमात्मामा आएका छौँ, सत्य के हो झुटो के हो हामीले जानेका छौँ, तर आज हामीलाई परमात्माले त्यही भएर चम्काएर राख्नु भएको छ होइन। आकाशमा उडेको चिललाई पनि हेर्नुहोस्, त्यसले कति माथि हुन्छ तर त्यो सिनो देखेको हुन्छ नि होइन। त्यस्तै आकाशमा उडेको पन्छीले त्यो सिनो देख्छ भने हाम्रो परमात्माले हामीमा भएको समस्या देख्नुहुन्न र? देख्नुहुन्छ नि होइन। त्यही भएर परमात्मालाई धन्यवाद गर्छु येशू मसीहको नाममा। त्यो सिनो एकछिनको लागि त सिनो भनिन्छ होइन, तर त्यो उसको चिलको लागि के छ त? त्यो आहारा छ, पोषण छ, खाना छ होइन। त्यस्तै हामी परमेश्वरको सन्तान पनि हामी महिमामा आएका छौँ, हामीले बुझेका छौँ, जानेका छौँ, तर हाम्रो लागि के छ त? परमात्मामा जीवन छ, सुख छ, शान्ति छ येशू मसीहको नाममा। र मेरो गवाईले होइन हजुरहरू सम्पूर्णलाई दबाई भइसक्यो र हजुरहरूको गवाईले पनि मलाई दबाई भइसक्यो होइन। हिजोको दिनमा त लुकेर बस्न पर्थ्यो, कता माइक समात्न पर्छ भनेर, तर यो माइकलाई छोड्न मन लाग्दैन होइन। परमात्मालाई धन्यवाद येशू मसीहको नाममा। र आज यस्तो अग्रज अगुवा चिन्न पायौँ, फेरि पनि नम्र नमस्कार व्यक्त गर्न गर्छु म्याम हजुर, सर हजुर। परमात्मालाई धन्यवाद येशू मसीहको नाम।
सर्वशक्तिमान पिता, हजुरलाई अनगिन्तीको धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यसै गरी हामी सम्पूर्णको अगुवा, देश विदेशको विश्वकै अगुवा, हाम्रो सच्चाइ केन्द्र नेपालका प्रमुख सर हजुर, उपप्रमुख म्याम हजुर, प्रकाश सर हजुर, सुशीला म्याम हजुरको समस्त घर परिवारमा शिर झुकाएर नम्र नमस्कारको साथै उच्च सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी यस केन्द्रमा केन्द्रीय लिडर सर हजुर, म्याम हजुर, म्युजिक एजेन्ट सर हजुरहरू, वाद्यवादन क्यामेराम्यान सर हजुरहरू, हरेक साथ सपोर्ट गर्नुहुने सर हजुर, म्याम हजुरहरू लगायत आत्मिक जनहरू लगायत शाखादेखि केन्द्र, केन्द्रदेखि शाखासम्म विदेश जताततै महिमा गर्नुहुने सम्पूर्ण सम्पूर्णमा एकै मुष्टमा शिर झुकाएर नम्र नमस्कारको साथै उच्च सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी म गवाहीतर्फै लागेँ। मैले ईश्वर चिनेको बाबुको कारणले, मेरो बाबु महिमा जुट्दा 12 वर्षको थियो। त त्यति बेलासम्म मैले एकदमै हरेक कष्ट खपेको थिएँ। 2 वर्षसम्म बोल्दैन थियो, हस्पिटल धाउँदा धाउँदा हैरान भएको थियो। 6 वर्षमा अलिअलि दोहोरो कुरा गर्ने थियो, तैपनि 12 वर्ष लाग्ने बेला हुन लागेको थियो। फागुनमा 12 लाग्थ्यो भने पुसदेखि ढल्ने छोप्ने काम्ने भएको थियो। पुरै क वर्गको अपाङ्गको ट्याग लगाएर कार्ड बनाइदिनु भएको थियो। पुरै स्याहार्नु पर्ने थियो, दिसा पिसाब गर्न सक्दैन थियो, खान सक्दैन थियो, बोल्न सक्दैन थियो। बाटोमा भेटेको बेलुम त्यो किरा फट्याङ्ग्रा सर्प गडेउला जे भेटे पनि टिपेर खाइदिन्थ्यो, त्यस्तो अवस्थामा थियो। त्यो हुँदा हुँदै पनि घरमा हरेक समस्या थियो। घर परिवारमा सदा सर्वदा झै झगडा, एकदमै आन्दोलन भइरहन्थ्यो, कहिल्यै पनि मेलमिलाप थिएन, बोलचाल कहिल्यै हुन्थेन। र ममा हरेक समस्या थियो, पाइल्स थियो, ग्यास्ट्रिक भएर अल्सर भएको थियो। 13 वर्षको उमेरमा भिरबाट खसेर ढाड कुप्रो थियो, भारी बोक्न काम गर्न सक्दैन थिएँ। सदा सर्वदा म रोई कराई काम गरेर त्यो बच्चा बचाउन पर्छ भनेर हिँडिरहेको थिएँ। जब 13 वर्ष भएपछि ईश्वरको महिमा चिन्नको लागि रहेछ, तब जुन दिन मैले सच्चाइ केन्द्र नेपालमा पाँचखालमा गएर पाइलो टेकेँ, हिरामाया लामा म्यामज्यूबाट ग्रहण चङ्गाई पाएँ, त्यसै दिनबाट सम्पूर्ण समस्या येशू मसीहमा हटभन्दा चट परमात्माले बनाइदिनु भयो। हिरामाया म्याम लामाज्यू जहाँ जुन अवस्थामा भए पनि उहाँलाई पनि भरिपूर्ण आशिष परिरहोस् भन्न चाहन्छु। त्यसै गरी आज चौतारा शाखाबाट शाखा दिनुभयो, महिमा कहिले कता कहिले कता जुट्दा लानुहोस् भनेर दिनुभयो। चन्द्र सर हजुरको समस्त घर परिवारमा पनि शिर झुकाएर नम्र नमस्कारको साथै उच्च सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी शाखामा पनि अनगिन्ती महिमाहरू दिनुभएको छ, आशिष दिनुभएको छ। एकजना सर हजुर अस्ति मात्रै आउनुभयो, 1 महिना मात्रै भएको छ। पुरै कानको जाली फुटेर 2 पाथी जति रगत बगिसकेपछि बेहोस अवस्था, अब अचेत अवस्थामा केही बोलेको थाहा नहुने, केही गरेको थाहा नहुने, एकदमै डिप्रेसनमा पुग्नुभएछ प्रेसरले हानेर। त हस्पिटल लानुभएछ, 8 लाख रुपियाँ डिपोजिट गर्नुहोस्, 25 लाखभन्दा घटीले तपाईँलाई उपचार हुँदैन भनेपछि हस्पिटलको बेडमा बस्दाखेरि उहाँलाई फेरि छोरीको बात लगाइदिनु भएछ, छोरी समात्यो भनेर गाउँको मान्छेले विरोध गर्नुभएछ, उसलाई पुलिस चौकी लाउनुपर्छ, थुन्नुपर्छ, यस्तो मान्छे राख्नु हुँदैन गाउँमा भनिदिनु भएछ। त्यसो गरेपछि एकदमै तनाव भएर पैसा नभएर कुलतमा पुरै फस्नुभएको व्यक्ति त्यसपछि घरमा ल्याउनु भएछ, छोरी त आउनु भएन, उहाँलाई मात्रै लिएर आउनुभएछ। सुसमाचार पाउनुभयो, महिमा जुट्नुभयो। महिमामा जुट्दा देब्रे आँखा जोडिँदैन थियो, सुत्दा पनि नजोडिने, कान पुरै नसुन्ने, यो मुख बाङ्गो भएर कानतिर पुगेको थियो, देब्रेपट्टि कानतिर पुगेको थियो मुख बाङ्गो भएर, अनि बोली लडबडिन्थ्यो, बोल्नै सक्नुहुन्थेन। अघिल्लो हप्ता महिमा जुट्नुभयो शनिबार, बुधबार आउँदा त आँखा जोडिने भएछ, मुख सिधा भएर आज महिमामा उत्साहित हुनुभएको छ। परमात्मालाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। एकजना म्याम हजुर क्यान्सर भएर आउनुभएको थियो, पुरै क्यान्सर भएर तपाईँ बाँच्दैन भनेर आउनुभएको थियो, महिमा जुट्नुभयो। अर्को हप्ता आउँदा त ठम ठम हिँडेर आउन सक्ने हुनुभयो, पुरा ईश्वरले काम गर्नुभयो। एकजना सर हजुर हुनुहुन्थ्यो, मैले सबैभन्दा पहिला ग्रहण गरेको उहाँ सर हजुरलाई जान्दा नजान्दा ग्रहण गरेर मैले सुसमाचार सुनाएर पिताको महिमा गर्नुहोस्, विश्वास गर्नुहोस् भनेर पठाइदिएँ। एकदमै लकडाउनको टाइम, त्यति बेला लकडाउनै थियो, अन्तिम लकडाउनको टाइम थियो, सबैले छोडिसक्नुभयो। लास उठाएर भाइको छोराले लास उठाएर गाई बस्तु बस्तु चौपाया सबै लिएर आफ्नो घरमा लिएर आउनुभएछ। अनि महिमामा जुटाउनुभयो। भर्खर सुरु गरौँ भनेर हामी बसेको मात्रै थियौँ, त्यति बेला ग्रहण चङ्गाइ गरिदिनु भयो। बेलुका गएर जे पनि खान सक्ने, सबै गर्न सक्ने, आज 2 मुरीको भारी बोक्छु म्याम हजुर भनेर गवाही दिनुहुन्छ। बोल्दाखेरि बोल्न सक्नुहुन्थेन, पुरै कामेर बोल्न सक्नुहुन्थेन, एकदमै कमजोरी अवस्थामा हुनुहुन्थ्यो, डढेको ठुटा जस्तो हुनुहुन्थ्यो। आज गोरो परमात्माले बनाइदिनु भएको छ। हरेक समस्या लिएर आउनुहुने, पाठेघरको क्यान्सर लिएर आउनुहुने, डिप्रेसनमा आउनुहुने, हरेक दुःख कष्ट रोग लिएर आउने, पाइल्स लिएर आउनुहुने, हरेक ग्यास्ट्रिक लिएर आउनुहुने, अल्सर लिएर आउनुहुने, हरेकलाई परमात्माले आज ठिक बनाइदिनु भएको छ। आज उद्धार पाउनुभएको छ, सुधार पाउनुभएको छ। त परमात्माको आशिष भरिपूर्ण बर्सिएको छ। परमात्मालाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र त्यसै गरी परमेश्वरको योजना 3 वर्ष पुरा भएर यो कार्तिकको 5 गतेबाट 4 वर्षमा टेक्यो। मैले महिमा सुरु गरेको चाहिँ मैले परमेश्वर चिनेको 5 वर्ष पुरा भएर यो पुसको 14 गतेबाट 6 वर्षमा लागेको छ। त परमात्माले आज यति आशिष वर्षाउनु भएको छ।
यति महिमा हुँदाखेरि लगभग आज महिमा जुटिरहनु हुने, बुधबार शनिबार जुट्नुहुने त 200-300 घटबढ भइरहेको छ, तर एक मुष्टमा जुट्नुहुन्छ भने 1000 भन्दा माथि परमात्माले पुर्याइसक्नु भएको छ। परमात्मालाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। परमात्मा हजुरलाई धन्यवाद। हामीले यस्तो अगुवा पायौँ, यस्तो आत्माका पिता पायौँ, यस आत्माका माता पायौँ। ईश्वर मनमा हुनुहुन्छ, आत्माको ईश्वर चिन, आत्माको पितालाई जान, बुझ, विचार गर, सही बाटोमा हिँड, सही काम गर, तिमीले सही मार्गदर्शन तिमीले पाउनेछौ, तिमीले तिम्रो चुहिने झोलालाई टालेर भरिपूर्ण आशिष पाउनेछ भनेर पुरा गरेर हामीलाई वचन दिनुभयो। त त्यो वचनद्वारा हिँड्दा आज हामीलाई भरिपूर्ण आशिष परमात्माले दिनुभएको छ, होइन? हिजो सर हजुरले हिजै भनिसक्नुभयो, मरुभूमि जस्तो खेतमा आज 20 मुरी धान फल्छ, 2 बोरा आलु रोपेको ठाउँमा आधी खेतमा 2 बोरा आलु रोप्दा 26 मुरी आलु फल्नु भएको छ। आज आलु बिगेको थिएन, अघि बिहानै फोन गरेर परमात्मा यो आलु म जाँदा बिगिसक्नुपर्छ भनेर मागेर म सुतेको थिएँ। बेलुका त महिमा उद्घाटनको लागि मेरो घरमा पाहुना आउँदा बस्ने ठाउँ छैन, यो आलु खाली गर्नुहोस् पिता, 56-57 बोरा आलु खाली गर्नुहोस् है भनेर मागेको थिएँ। त अघि नै फोन गरेर म्याम हजुर कता हुनुहुन्छ, आलु हामीलाई चाहिएको छ, कति हो भाउ भनेर सोध्नुभयो। लानुहोस्, सबै लानुहोस्, सबै लानुहोस्, मिलाएर लानुहोस्, मेरो घर खाली गर्नु छ, उद्घाटन महिमा उद्घाटन हुँदैछ। त त्यति बेला सबैलाई बस्नको लागि सुविधा, 3टा कोठा सबै भरिएको छ, धान आलु हरेक मकैले भरिदिनु भयो परमात्मा पनि, अरू अरू आशिष त परमात्माले दिइसक्नुभयो, हरेक आशिष वर्षाइसक्नु भएको छ। परमात्मालाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। फेरि हिजो 26 बोरा भन्दा आज 56 बोरा भन्दा फेरि अन्कन आउनु होला। एउटा खेत अरूको खेतमा मैले रोपेको थिएँ, पहिला सधैँ रोप्ने गरेको ठाउँमा, त्यहाँ 2 बोरा रोप्दा 28 बोरा आयो, त अर्को खेतमा 26 बोरा गरेर त्यति आलु फल्यो। त परमात्मा हरेक आशिष आइसकेको छ भन्दै यिनै परमात्माले दिनुभएको आशिष हजुर हाम्रो घर परिवारमा परिसक्यो र सदा सर्वदा मेरो घर परिवारमा पनि परिसक्यो भन्दै स्टेजबाट बिदा हुन चाहन्छु। र एकचोटि शिरमाथि हात उठाएर सर हजुर म्याम हजुरको लागि र ईश्वरको लागि जोरदार तालीले सम्मान।